नियम 53 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी ऐनको 18 नम्बर नियम अनुसार भनेर हामीले त यो सबै दफा नियम कुन आधारमा निर्णय गरेको भनेर पटक पटक खुलाइरहेको छौँ। र योभन्दा अगाडि हामीले केन्द्रीय समितिलाई अनुशासन आयोगले त्यत्रो प्रतिवेदन सुझाव दिएर कारबाही गर भनेर हामीलाई भनिसक्दाखेरि पनि हामीले 24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको छ कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ।